आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमालेमा अहिले महाधिवेशनको चटारो सुरु भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहबीच रस्साकसी चलिरहेको छ। कतिपय ठूला नेताहरू दुई नेताको कोटरीमा बसेर एक अर्काप्रति आरोप र प्रत्यारोप गरिरहेका छन्। आज मैले जिल्ला तहमा बसेर एमालेको राजनीतिमा काँध थामिरहेका नेता कार्यकर्ताहरू चाहिँ यो विषयलाई, महाधिवेशनको सन्दर्भलाई कसरी हेरिरहेका छन् भन्ने विषय उठाउने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ नेपालको दुर्गम जिल्ला कालीकोटमा बसेर राजनीति गरिरहनुभएका नेकपा एमालेका केन्द्रीय सदस्य नगेन्द्र शाही नेसनल। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँ कालीकोटमा बसेर राजनीति गर्नुहुन्छ, नेसनल तपाईँको टाइटल, राष्ट्रवादी हुँ भन्न खोज्नुभएको
मेरो त्यसरी लिँदा हुन्छ। मुलुकको माया गर्ने, मुलुकलाई काँधमा राखेर हेर्ने, मुलुकको राष्ट्रियताका निम्ति जुनसुकै विषम परिस्थितिमा पनि नडगाउने प्रणका साथ मैले नगेन्द्र शाही नेसनल मेरो नाम हो राखेको
राख्नुभयो, पछि जोड्नुभयो नेसनल।
हो। पछि जान्ने बुझ्ने र राजनीतिक चेतना मस्तिष्कमा आइसकेपछि अब मुलुक एकदमै जहिले पनि हामीले न्युजहरूको हेडलाइनमा सुन्ने, प्रत्येक दिन एउटा न्युज चाहिँ कतिपय भारतको बिल्ला लगाउने, कसैले चाइनाको बिल्ला लगाउने, कसैले विभिन्न खालका हामी परनिर्भर छौँ है, हामी कसैको चाहिँ थिचोमिचोमा छौँ, जियोपोलिटिक्समा हामी असाध्यै चाहिँ अपमानित छौँ भन्ने कुरा गरिरहँदा चसक्कै मन पोल्थ्यो मेरो है।
आफू जान्ने, बुझ्ने, सुन्ने।
हामी त सार्वभौम नागरिक हौँ, हाम्रो आफ्नै किसिमको संरचनाहरू छन्, हाम्रो आफ्नै प्रकारको न्यायपालिका कार्यपालिका व्यवस्थापिका छ, हाम्रो आफ्नै मौद्रिक नीति छ, हाम्रो आफ्नै परराष्ट्र नीति छ, तर पनि किन भनिराखेका छन् त यस्तो यो प्रश्नहरू भन्दाखेरि यसलाई काहीँनिर काहीँनिरबाट सन्देश दिनुपर्ने अभिव्यक्तिबाट, बलि व्यवहारबाट दिइरहँदाखेरि मैले नामबाटै नै दिउँ न त।
अनि तपाईँ आफ्नो टाइटलले नेसनल, अहिले मुलुक नेसनल तपाईँले सोचे जस्तो, तपाईँको टाइटल राखे जस्तो अवस्थाले गुज्रिरहेको छ, हिँडिरहेको छ।
अरू म भन्दिनँ है, आफ्नो विश्लेषणहरू छन्, आफ्नो प्रकारका चाहिँ तपाईँको बौद्धिक विश्लेषण गरेको पनि मैले सुन्छु। तर म जहाँ इभिएको छु, जहाँ मैले चाहिँ राजनीतिकलाई चाहिँ सेवा क्षेत्रको रूपमा अङ्गीकार गरेको छु, नेकपा एमाले मेरो पार्टी र मेरो पार्टीको नेता श्रद्धेय केपी ओली नेतृत्वमा आइसकेपछि मैले एक दिन पनि मेरो शिर निहुरेको अनुभूति गरेको छैन। त्यस कारणले अहिले नेपालमा चाहे त्यो कर्णालीमा बस्ने होस्, चाहे त्यो तराईमा बस्ने होस्, पूर्व मेची, पश्चिम महाकाली, 17 जिल्लामा बस्ने नेपाली जुनसुकै लेभलको होस्, अथवा शिक्षक होस्, कर्मचारी होस्, आम किसान होस्, तर अलिक राष्ट्रिय चिन्तन, राष्ट्रियताप्रति सजग र सचेत भएको र प्रश्नहरू गर्न सक्ने र प्रश्नहरूलाई एनालाइसिस गर्न सक्ने, कसले उठाएका प्रश्नहरूमा स्वार्थ छ, कसले देश र जनताका निम्ति, राष्ट्रियताका निम्ति, भूगोलका निम्ति उठायो भन्ने प्रकारको त्यो चिन्तन जुन प्रकारले अहिले आम भएको छ, त्यसको श्रेय नेकपा एमाले जान्छ र त्यसको श्रेय कमरेड केपी शर्मा ओलीलाई जान्छ र त्यसका निम्ति म गर्व गर्छु।
तर तपाईँका पार्टी अध्यक्षलाई त धेरैले दुत्कारिरहेका छन् नि, केपी ओलीले गर्दा मुलुक जलो, केपी ओलीले गर्दा मुलुक यहाँ पुग्यो, केपी ओलीले गर्दा यस्तो भयो। अरूकाले त भन्दा भन्थे, तपाईँकै पार्टीका कतिपय नेताले भनिरहेछन् अहिले। त्यो त सत्य हो नि।
त्यो मैले पनि सुन्ने गरेको छु। तर इतिहासले र इतिहासमा नेकपा एमाले र नेकपा एमालेको नेतृत्वमा पुगिसकेपछि त्यो इतिहास त अहिले तपाईँ हामीले पढ्न पाउँछौँ, हेर्न पाउँछौँ र आफै एनालाइसिस गर्नु पनि पाउँछौँ नि। हो, त्यसो हुँदाखेरि केपी ओलीलाई त्यो कमजोर बनाउनका निम्ति र एमालेलाई कमजोर बनाउनका निम्ति र राष्ट्रिय चिन्तन बोकेको, राष्ट्रिय मुद्दा बोकेको शक्तिलाई कमजोर बनाउनका निम्ति जसले नेपाललाई कमजोर बनाएर आफ्नो दुनो सजाउँथे ती मान्छेहरू त अहिले रोजीरोटी बन्द भएको छ। तिमीहरूले चाहिँ राष्ट्रवादी शक्तिलाई किन कमजोर गराउन सकेनौ भन्ने प्रश्नहरू त तिनीहरूको दानापानीको जुगाड गर्ने मान्छेहरूले त भनिराखेकै होलान्। त्यसो हुँदा केपी ओलीलाई कमजोर बनाउने विभिन्न खालका षड्यन्त्रहरू भइराखेका छन्, त्यो हामीलाई थाहै नै छ। त्यसका निम्ति पनि हामी जस्ता मान्छेहरू पनि त छौँ त।
केपी ओली राष्ट्रवादी भए, केपी ओली देशको विकासका लागि दत्तचित्त लागे, केपी ओलीले विदेशीको मोहरा बन्न चाहेनन्, केपी ओलीले विदेशीको झोला बोक्न चाहेनन्, त्यसकारण केपी ओलीलाई सबैले घेराबन्दी गरे, एमालेलाई घेराबन्दी गर्ने भन्ने तपाईँको तर्क हो।
केपी ओलीले तपाईँले भनेको जुन जुन अडानहरू छन् त्यो अडानलाई दृढतापूर्वक ज्यान जाओस् तर आफ्नो प्राण जाओस्, वचन नजाओस्, राष्ट्रियताको सन्दर्भमा, विकासको सन्दर्भमा र नेपालको जुन यो राजनीतिक परम्परावादी राजनीति छ, त्यो ट्रेन्ड छ, त्यो ट्रेन्डलाई अरू फरक ढङ्गबाट अब चाहिँ त्यहाँ यहाँभन्दा अलि अगाडि हेर्नुभयो भने मुलुकमा पोलिटिक्स मात्रै हुन्थ्यो कि पोलिटिक्ससँग विकास जोडिएको छ भन्ने दृष्टिकोण अरू नेतामा चाहिँ मैले देखेको छैन है। मार्क्सवादका कुराहरू भए, साम्यवादका कुरा भए, समाजवादका कुरा भए, बीपीको समाज प्रजातान्त्रिक समाजवादको कुरा भयो, विभिन्न वादहरूका कुरा गऱ्यौँ हामीले। ती वादहरूलाई विकाससँग टाइपअप गर्ने नेता त केपी ओली हो नि। समृद्धिको कुरा कसले यो मुलुकमा ल्याए त? एउटा राष्ट्रिय गन्तव्य कसको पालामा चाहिँ निर्धारण भयो त? अब मुलुकका जनताहरूलाई समृद्धिसँग जोड्नुपर्छ भन्ने विषयवस्तु अहिले आम जनताहरूसँग जोडिएको छ र अहिले सबैले भनिराखेका छन्। हिजो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने एउटा ट्रेन्ड थियो, अहिले त्यसो भए नभएर कर्णालीमा विकास चाहिन्छ, के अरे तराईमा चाहिँ हाम्रो के अरे आधुनिक के कृषि प्रणाली चाहियो, मध्य पहाडमा हामीलाई के अरे फलफुलको खेती चाहियो, बाटो चाहियो भन्ने प्रकारको जुन विकासको चेतना छ, त्यो चेतनाको बीजारोपण गर्ने नेता कमरेड केपी ओली होइन, उहाँ सरकारकोमा गएको बेला होइन। त्यस कारण राष्ट्रियताको सन्दर्भमा हिजो त हामी तसो शरणम भन्थ्यौँ नि, अहिले अनि केपी ओली 72 सालमा प्रधानमन्त्री भइसकेपछि अरू सबैले के भन्थे भने नाकाबन्दीलाई सीमा अवरोध भनिरहँदा यो नाकाबन्दी हो, यसलाई मित्र राष्ट्रले हामीलाई हेपेको कुरा हो, यसमा हेपिनु हुँदैन होइन, हाम्रो चाहिँ यो समुद्र नभएकै कारणले गर्दा हामीले हेप्ने, हामीलाई चाहिँ भुजोडी राष्ट्रमा चाहिँ उ गर्ने, कमजोर बनाउने भन्ने प्रकारको चाहिँ एउटा दृढतासहित पारवाहन सन्धि अर्को मित्र राष्ट्रसँग गर्ने आँट गर्ने नेता त केपी ओली हो नि। त्यसो हुँदाखेरि कसैलाई पचेको छैन, अहिले पनि पचिराखेको छैन। मैले अघि पनि तपाईँसँग भने यो सबैले पच्दैन कि राष्ट्रियताको कुरा सबैले पच्दैन नि। यो नपच्ने मान्छेहरूले अहिले हामीले घेराबन्दी गरेका छन्, आँट गरेका छन्, तर हामी सही ठाउँमा छौँ। सत्य र तथ्यको आधारमा हामी अगाडि आफ्ना विचार दृष्टिकोण अगाडि सार्छौँ। त्यसो हुँदाखेरि यी घेराहरू तोड्दै आएका छौँ, तोड्छौँ हामी।
तर केपी ओली त किनाराकृत हुनुभएको छ अहिले, तपाईँको एमाले किनाराकृत भएको छ अहिले।
तपाईँले के को सवालमा किन यसो के
जेनजी प्रदर्शनपछि सिंहदरबारमा सत्ता चलाइरहनु भयो, सत्तासीन सिंहासन, सिंहदरबारको सिंहासनमा विराजमान केपी ओली बालुवाटारबाट हेलिकप्टर छोडेर हिँड्नुपर्ने परिस्थिति त भयो नि, भएन?
तपाईँ यो आफ्नो आफ्नो दृष्टिकोण हो। जसले सत्ता बिना बाँध्न सक्दैनन्, सिंहदरबारमा हुँदा मात्रै आफ्नो अस्तित्व छ भन्ने ठान्छन्, तिनीहरूका निम्ति तपाईँले भनेको कुरा होला। तर जनताको मनमा भएको पार्टी, जनताको मस्तिष्कमा भएको पार्टी, जनताको आँगनमा भएको पार्टी र पार्टीका नेताको निम्ति किनाराकृत हामी छौँ जस्तो लाग्दैन र हामीले त्यो प्रकारले आफूलाई कमजोर पनि ठानेका छैनौँ। तपाईँलाई म उदाहरण दिन चाहन्छु, हामीले यसको अघिल्लो महिना मात्रै 22 गते अनि 25 गते 29 गते हामीले जनताको बिचमा कार्यक्रम गऱ्यौँ। हामीले
जनता अहिले गाउँ गाउँको जनता अहिले पनि एमालेमै छन्।
वडा स्तरमा, पालिका स्तरमा र जिल्ला स्तरमा गऱ्यौँ। हिजोभन्दा धेरै एमालेप्रति आकर्षण बढेको मैले पाएको छु।
ए
हामी च्यात्छौँ एमालेमाथि लगाइएका ती बेलेमहरू छन्, झुटहरू छन्।
तर मिडिया, यहाँ काठमाडौँको मिडिया हेर्ने हो भने त तपाईँको सकिनुभयो, समाप्त भइसक्नुभयो।
अब एमालेलाई अब आयो, एमाले राम्रो काम गर्यो भनेर कुनै पत्रिकामा त हेडलाइन त कहिले पनि बनाएन नि, बनाउनु भयो त्यो पत्रिकाको हेडलाइनले एउटा पार्टीको भविष्यको निर्धारण गर्छ त? उहाँहरूले भन्ने कुरा हो, उहाँहरूले लागेको कुरा भन्नुभयो, त्यसमा पनि लोकतन्त्र छ, हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। तर जनताको बिचमा एमाले त जनताले सधैँ एमालेलाई माया गरेकै त छन् नि।
अनि एमालेमा के छ त्यस्तो यस्तो तपाईँ दम्भका साथ कुरा गर्दै हुनुहुन्छ, हर्षका साथ कुरा गर्नुहुन्छ, कोही छ एमाले भन्दा अर्को माइकालाल भन्ने शैलीले तपाईँ कार्यकर्ता?
एमाले
केपीमा त यस्तो छँदैछ, केपीका अनुयायीहरूमा त तपाईँ जिल्लामा बसेर कार्यकर्ताहरूमा पनि कोही छ माइकालाल यहाँ भन्ने ढङ्गले कुरा गर्नुहुन्छ तपाईँहरू।
एमाले पङ्क्तिमा एउटा सबैभन्दा लोभलाग्दो कुरा के हो भने नीतिप्रतिको दृढता छ, हामीसँग सिद्धान्त छ, विचार छ, जबज छ, है यो मुलुकको विकास कसरी गर्नुपर्छ भन्ने दृष्टिकोण छ, त्यो सँगसँगै त्यो दृष्टिकोणलाई कार्यान्वयन गर्ने दृढतासहितको नेतृत्व छ। त्यस कारणले आशा र भरोसा त मान्छेले अलि गर्नै पर्ने मान्छेसँग गर्छन् नि। त्यसका निम्ति एमालेलाई मिडियाको नजरमा एमालेलाई कमजोर बनाउन सकिन्छ होला, धनीहरूको नजरमा कमजोर बनाउन सकिन्छ होला, प्रतिक्रियावादीहरूको, प्रतिगुणनकारीहरूको, यथास्थितिवादीहरूको नजरमा एमालेलाई हेर्ने हो भने कमजोर ठानिन्छ होला। तर जनताको नजरमा जसले एमालेलाई माया गर्नुहुन्छ, माया गर्दै आउनुभएको छ र बेला बेलामा सत्तामा पुगाउने जुन हाम्रो मियो हुनुहुन्छ उहाँहरूको नजरमा एमाले हिजोभन्दा आज फस्टाएको छ, हिजोभन्दा आज एमालेको आकर्षण बढेको छ। यो मुलुकमा एउटा मात्रै पार्टी रहेछ, राजनीतिक दल रहेछ, राजनीतिक नेतृत्व रहेछ, त्यो केपी शर्मा ओली रहेछ, नेकपा एमाले रहेछ, जसले पनि जुनसुकै साना ठुला चाहिँ हुरीहरूमा, अवरोध र अप्ठ्याराहरूमा कहिले पनि आफूलाई आत्मगलानी नगरिकन जनताको पक्षमा बोलिरह्यो, देशको पक्षमा बोलिरह्यो भन्ने प्रकारको जुन सन्देश एमाले दिएकै कारणले गर्दा एमाले सधैँ आकर्षणको, जनताको नजरमा आकर्षण केन्द्रबिन्दु बनेको छ।
तपाईँको पार्टी एमाले, तपाईँका पार्टी अध्यक्ष केपी शर्मा ओली, प्रचण्डले भाषण गर्नुहोस्, ओलीको विरोध गरिरहनुहोस्। माधव नेपाल, वामदेव, भीम रावल, कम्युनिस्ट अर्को घनश्याम, कतिपय नेताहरूलाई त यसो हेर्ने हो भने भाषणमा ओली बेहरको भाषणै भेटिँदैन।
यो राजनीतिमा के हो भने
तर तपाईँ भन्नुहुन्छ कि हामी मात्रै हो,
यस्तो एउटा राजनीतिमा एउटा पोलिटिकल साइन्सले के भन्छ भने कमजोरहरू बलिया हुनका निम्ति कमजोरहरू एकता गर्छन् र बलियालाई घेराबन्दी गर्छन्। यो सिधै कुरो यही हो।
ए माधव नेपाल प्रचण्डहरू कमजोर भए।
कमजोरहरू बलियाहरूलाई घेराबन्दी नगरिकन त उहाँहरूको त रोटी सेक्दैन, उहाँहरू सत्तामा त कुनै गरी जाने ठाउँै छैन। त्यसका निम्ति चाहिँ के हो भने देशी विदेशी र केही नेपाली, अनुहार मात्र नेपाली, टोपी लगाएका मात्र नेपाली,
त्यस्ता धेरै छन् नेपालमा। टोपी चाहिँ नेपाली लाउने अनि झोला चाहिँ अर्काको बोक्ने धेरै छ।
नेपाली लाउने स्वभाव व्यवहार तिनीहरूको तपाईँले फोन मात्रै हेर्नुभयो भने, रेकर्ड गर्नुभयो भने दिनमा नेपाली नम्बरबाट कम कल हुन्छन् उनीहरूको, अन्य नम्बरबाट विदेशी नम्बरकोबाट चाहिँ उनीहरूको फोनहरू धेरै हुन्छन्। र उनीहरू मञ्चमा गएर नेपाली, उनीहरूको हेर्ने भने नेपाली अनुहार, किन नेपाली जन्मेका छन्, टोपी र कोट बाहेक अरू सम्पूर्ण कुरा किचनमा पकवानदेखि
नेपाली टोपी लाउने, विदेशी झोला बोक्ने।
विदेशी झोला बोक्ने, झोला त झोलाभित्र
यी अरू ओलीको विरोध गर्नेहरू जति सबै त्यस्तै हुन्।
सबै म भन्दिनँ, सबैले म भन्दिनँ, तर अहिले तपाईँहरूले जुन अघि नाम लिएका मान्छेहरूको राजनीतिक उठान, उनीहरूको क्लाइमेक्स र अहिले जुन प्रकारको उनीहरूको पोजिसन छ, त्यो पोजिसनका सबै श्रृङ्खला हेर्नुभयो भने त्यहाँ दाना पानीदेखि उहाँहरूको उठानदेखि है सबै कुरा त दिनको घाम जस्तो छर्लङ्गै छ नि।
ए प्रचण्ड माधव नेपाललाई तपाईँहरू विदेशी झोला बोकेर राजनीति गर्ने भन्ने नगेन्द्र शाही नेसनलले
मलाई एउटा तपाईँले एउटा हाँसो, एउटा तपाईँले म दृष्टान्त सुनाउँछु। म कालीकोट हो, भारतको लखनऊमा बस्ने साथीहरू, दिल्लीमा दिल्लीकै संरक्षणमा बस्ने र कालीकोटमा भारत विरुद्ध लड्नुपर्छ भनेर सुरुङ खोज्दै साथीहरू, त्यो कति गरिहाल्पर्छन् कि भन्ने लाग्यो।
तपाईँको अहिले चुनाव जित्नु भएको छ महेन्द्र बहादुर शाहीले त्यहाँबाट।
अब मलाई हेर्नु त कति धेरै पछि चाहिँ जाँदाखेरि योभन्दा उटपट्याङ काम के हुन सक्ला ल भन्नु। दिल्लीमा बस्ने कालीकोटमा रोल्पा रुकुममा चाहिँ सुरुङ खन्ने कि किन खन्नु के हो साथीहरू भन्दाखेरि दिल्लीसँग लड्नु पर्नेछ, हाम्रो अस्मिता जोगाउनु पर्नेछ भनेर ब्ल्याकमेलिङ, सेन्टिमेन्ट ब्ल्याकमेलिङ गर्ने। त्यसको घाटा त नेपालले कति बेहोरे ल भन्नु त।
त्यसकै परिणाम हो जेजी प्रदर्शनकोमा अस्तिको विध्वंस, त्यहाँबाट संश्लेषित हुँदै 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 आएर त्यहाँ प्रकट भएको हो।
यो विध्वंस गुरु घर विद्या सर त भएकै हो नि। अहिले मान्छेले एउटा के मनोविज्ञान एउटा संस्कार हुर्काउँदै गएको देखिराखेको छु भने मैले सङ्गठन निर्माण गर्नुपर्छ, सङ्गठन निर्माणका निम्ति विचार सिद्धान्तसँग जोडेर सङ्गठन निर्माण गर्नुपर्छ भन्दा पनि हत्या हिंसा गर्नुपर्छ, मान्छे मार्नुपर्छ, मान्छे मारेका मान्छेहरू सिंहदरबारमा पुगे, मैले किन नपुग्ने भनेर एक प्रकारको संस्कार यो नवयुवामा पनि देखियो।
त्यसको एउटा पराकाष्ठा पनि अस्ति तपाईँले 23-24 गते उदाहरण पनि हो। त्यसै गरिकन किन भएको त्यो भयो भन्दाखेरि हामीले त्यो संस्कारलाई तोड्न सकेनौँ। यो होइन, यो गलत बाटो हो, मान्छे मार्ने यो हाम्रो राजनीति के का निम्ति हो? मानव समाजका निम्ति होइन, आम मान्छेहरूको आर्थिक सामाजिक रूपान्तरणका निम्ति होइन। तर त्यो मान्छे नै मारेर के को रूपान्तरण गर्ने?
अब तपाईँलाई अघि
देशको विकास गर्ने भन्ने देशकै संरचना ध्वस्त गरेर अनि देश विकास हुन्छ त?
तपाईँ अघि भूराजनीति,
भएको संरचनालाई सुरक्षा गर्ने, त्यसलाई ओइल बनाउने, फङ्सनाइज गर्ने र आवश्यकता अनुसार समयको आवश्यकता, माग र चाहना अनुसार नयाँ संरचना निर्माण गर्ने, त्यो होला नि त राजनीति भनेको।
अब तपाईँ कालीकोट बसेर राजनीति गर्नुभए पनि बेजिङमा को हावा कसरी चलिरहेछ, दक्षिण नयाँ दिल्लीबाट तातो हावा उत्तरतर्फ कसरी बगिरहेको छ, पश्चिमबाट सिरेटो नेपालतिर कसरी पश्चिमी सिरेटो आइरहेछ भन्ने पनि तपाईँ एनालाइसिस गर्ने, तपाईँ लेखापढ गर्ने, बौद्धिक विलासितामा पनि तपाईँ कहिलेकाहीँ काम गरिरहेको थिए। नेपालमा भूराजनीति कारणले पनि केपी ओलीलाई मन पराएन।
पहिलो कुरा, नेकपा एमाले पछिल्लो चरणमा राष्ट्रिय मुद्दा जबरजस्त ढङ्गबाट डोमेस्टिक पोलिटिक्समा मात्रै होइन, इन्टरनेसनल पोलिटिक्सको र फोरमहरूमा जबरजस्त ढङ्गबाट उठायो।
जस्तै
तपाईँ आफ्ना भिजिटहरूमा जो बिचमा प्रधानमन्त्रीका 72 सालदेखि अहिलेका भिजिटहरू भए, मैत्रीपूर्ण भिजिटहरू भए, कतिपय फोरमहरूमा नेपालको दृष्टिकोण राख्ने सन्दर्भमा होस्, त्यहाँ चाहिँ ग्लोबल पोलिटिक्ससँग जोडेर नेपालको सार्वभौमिकता, नेपालको आफ्नो जियो पोलिटिक्ससँग आफ्नो दृष्टिकोण अडान राख्नुभयो,
भनेपछि अन्तर्राष्ट्रिय फोरमहरूमा प्रधानमन्त्री रहनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको दृष्टिकोणहरू प्रस्तुत गर्न थाल्नुभयो।
प्रस्तुत गर्न थाल्नुभयो। यहाँ पछि हिजो के थियो भने भारतसँगको दृष्टिकोणसँग, भारतको परराष्ट्र नीतिहरूसँग, चाइनाको परराष्ट्र नीतिहरूसँग टाइप अप गरेर सहयोग समर्थन हुने गरिकन दृष्टिकोणहरू प्रस्तुत हुन्थे।
पहिला स्वतन्त्र दृष्टिकोण प्रस्तुत हुँदैन थियो, प्रस्तुत हुन्थ्यो।
तर जब नेकपा एमाले आफ्नो दृष्टिकोण प्रष्ट रूपमा हाम्रो जियोपोलिटिक्स, हाम्रो
स्वाधीन दृष्टिकोण, स्वाभिमानी दृष्टिकोण,
मित्रता सबैसँग, दुश्मनी कसैसँग छैन, वैरभाव कसैसँग छैन भन्ने एउटा थ्योरी नै उत्पादन गरेर अगाडि बढिसक्दाखेरि यो सानो देशले ठुला कुरा गर्यो है भन्ने त उहाँहरूको स्वाभाविक थियो होला। तर त्यसमा डोमेस्टिक पोलिटिक्सका जो मान्छेहरू, एमाले मन नपराउने मान्छेहरू, तिनीहरूले के गरे भने त्यसलाई मलजल हुने गरिकन, उहाँहरूले सहयोग हुने गरिकन तानाबाना बुनेको परिस्थिति मैले देखेको छु मेरो आँखाबाट। त्यसो हुँदा 23-24 गतेको जुन एउटा विध्वंसकारी घटना, मैले त त्यसलाई चाहिँ एउटा नरसंहार होइन, त्यसलाई चाहिँ यसलाई पोलिटिकल के अरे यो पोलिटिकल होइन, यो नेपालको डिक्सनेरीमा त्यसलाई ठ्याक्कै उल्टा गर्ने शब्द नै छैन, बनेको छैन। त्यो जे भन्दा पनि त्यो कमजोर हुन्छ। नरसंहार भन्नुहोस्, विध्वंस भन्नुहोस्, होइन ध्वस्त भन्नुहोस्, ती सबै कमजोर हुन् कि त्यो शब्दै बनेको छैन, त्यसको ठ्याक्कै मिल्ने यो जति क्षति हामीले पाएको छौँ। यो किन घट्यो भन्दा नेपाल आफ्नो खुट्टामा उभिँदै थियो। तपाईँको यो बिचमा तपाईँले हेर्नुभयो भने पनि 10 वर्ष अगाडि, 72 सालभन्दा अगाडि नेपाल चाहिँ के हो भने माछामा परनिर्भर, अन्डामा परनिर्भर, आलुमा परनिर्भर, सागमा परनिर्भर, गोबीमा परनिर्भर भएको परिस्थिति थियो है। त्यसपछि आइसकेपछि सरकारमा हामी गइसकेपछि जनतालाई आत्मनिर्भर बनाउने, कृषिलाई आधुनिकीकरण बनाउने र व्यवसायीकरण बनाउने र यान्त्रिकरण बनाउने सम्मका हामीले योजना ल्यायौँ। त्यो पनि कसैले पच्याएको थिएन। यो कुरा त त्यहाँसम्म जान्छ त, तल तलसम्म जान्छ। यहाँ कुरा हामीले के गर्छौँ भने नि भूगोलको सीमासँग मात्रै जोडिएको कुरा हेरिराखेका छौँ, त्यति मात्रै होइन, त्यो तपाईँको आलु उत्पादनसँग पनि राष्ट्रियतासँगको तपाईँको जोडिएको हुन्छ। त्यहाँ इन्ट्रेस्ट काम गर्छ, इन्ट्रेस्टहरू काम गर्छन्। यी इन्ट्रेस्टहरू गर्दाखेरि एउटा पक्ष त चिडिएको थियो, नेपाल त आत्मनिर्भर रूपमा खुट्टामा आफ्नो उभिन लाग्यो होइन भने हामीले त्यति हुँदाहुँदै पनि हामीले आफूले सन्तुलनकारी नीति हामीले के भनेका थियौँ भने
सीमामा विषादी जाँच, तरकारीको विषादी जाँच्ने मेसिन राख्ने कि नराख्ने कुराले पनि ठुलै बहस हुन्छ नेपालमा।
अनि ठुलै बहस हुन्छ यहाँ होइन। त्यसो हुँदाखेरि हाम्रो त एउटा मार्केट पनि हो नि, हामीले केही पनि नगर्ने, पैसा मात्रै विदेशको रेमिट्यान्स ल्याउने अनि गएर किनिदिनु पर्ने, यहाँ उत्पादन नगर्नुपर्ने, कसैको निम्ति त असाध्यै सर्वसुलभ मार्केट हो नि यो हिजो। तर अहिले मार्केटभन्दा पनि यो आत्मनिर्भर नेपालीहरू बस्ने ठाउँ हुँदै विकास हुँदै थियो।
भनेपछि नेपाल आत्मनिर्भरतातर्फ उन्मुख हुँदै गइरहेको थियो, त्यो भत्काउनलाई जेनजी प्रदर्शन मार्फत मुलुक ध्वस्त बनाइदिए।
त्यो प्रदर्शन भएका साथीहरूलाई पनि त्यो कुरा थाहा छैन है। यसमा अध्ययन गर्नुपर्छ, यसमा पोलिटिकल चेतना चाहिन्छ, यसलाई एनालाइसिस गर्न सक्ने त्यो बौद्धिकता चाहिन्छ।
कसले यो धेरै कसले, चाइनिजहरूले खेले कि इन्डियनहरूले खेले कि अमेरिकनहरूले, युरोपियनहरूले खेले त्यसपालि धेरै नेपालमा
त्यो तपाईँको के हो भने विदेश नेपाललाई आत्मनिर्भर भएको नेपाल आफ्नो खुट्टामा उभिन नसकेको के अरे उभिनका निम्ति जुन वातावरण तयार पाएको थियो कसैलाई पचेको थिएन। त्यो नपचेका एजेन्टहरू छन् क्या यहाँ। म सिधै भन्छु, बेजिङले खेल्यो म भन्दिनँ है, दिल्लीले खेल्यो म पनि भन्दिनँ, युरोपले खेल्यो कसै उनीहरूको जुन मेन स्ट्रिम छ त्यसले पनि खेल्यो भन्दैन।
एजेन्टै छन्।
यहाँ त इन्ट्रेस्टहरू ग्रुपहरू छन् नि तपाईँको चाहिँ, यहाँ एजेन्टहरू जताततै छन्।
तर एजेन्ट चाहिँ जताततै छन्,
यहाँ त तपाईँको मैले त एक दुई तपाईँ अध्ययन गर्दै जानुभयो भने मैले बिहान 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 न्युजहरू पनि हेर्छु, हेर्नुहोस् होइन, न्युजहरू हेर्दै जाँदा कहिलेकाहीँ फुर्सद भएपछि कहिले बुद्धिजीवीहरू किताबहरू पनि पढ्छु, तिनीहरू पढ्दाखेरि के छ भने नेपालीहरूभन्दा पनि यहाँ त चाहिँ के अरे Indian Nepali, Chinese Nepali, European Nepali होइन, अमेरिकन नेपाली छन्।
अमेरिकन नेपाली,
नेपाली त कमै देखिन्छन् त यहाँ। तपाईँ बौद्धिकताको कुरा गर्नुहुन्छ भने कसैको तपाईँले आर्टिकल पढ्नुभयो लेख्नु भने अनि हामीले
तिनीहरू मनको कुरा लेख्दैनन्, प्रोजेक्ट लेख्छन्।
म एउटा तपाईँलाई म भन्न चाहन्छु एउटा कुरा चाहिँ, तपाईँको बौद्धिकता भने त नेपालमा पनि त नेपालकै सन्दर्भमा पनि लेख्दा पनि त बौद्धिकता हुन्छ होला नि।
हुन्छ, यहाँ पनि छन्, यहाँ पनि दर्शन छन्, सिद्धान्त यहाँ पनि छन्, उदाहरण यहाँ पनि छन्।
ल तपाईँको विभिन्न विषयहरू छन् नि। तपाईँको एउटा मानिलिनुहोस्, एउटा आर्टिकल लेख्न थाल्नुभयो तपाईँ मिडिया, नेपालको मिडिया सेक्टरको बारेमा लेख्नुभयो, त्यसका मेरिट डिमेरिटहरू लेख्नुभयो भने यहीँभित्र पनि धेरै छन् त। तर त्यसलाई सिधै कहाँ आज तकसँग जोडेर लेखिया हुन्छ उदाहरणका निम्ति है, मैले भने है, यसलाई अर्थको अनर्थ नलागोस्, मैले आम कुरा गरिराखेको। जस्तै यहाँको प्रोडक्टको बारेमा, एग्रिकल्चरको बारेमा होइन, अनि गएर तपाईँको चाहिँ इरिगेसनको बारेमा, इकोनोमिक्सको बारेमा तपाईँले लेख्नुभयो भने
भनेपछि यहाँ विदेशी एजेन्टहरूको नेपालमा दबदबा छ।
क्रीडास्थल भन्दै गरेको नेपाललाई चुनौती दिने पार्टी नेकपा एमाले र त्यसलाई चुनौती दिने नेकपा एमालेको नेता कमरेड केपी ओली हो। अहिले पनि तपाईँको हेर्नुहोस्, अहिले पनि नेपालका जुन अहिले शीर्ष भनिएका नेताहरू प्रचण्ड, माधव नेपाल, केपी ओली लगायतका अरू केही नेताहरू तपाईँले भाषणमा सुन्नुभयो भने प्रत्येक तपाईँको चाहिँ बुद्धिजीवीहरूको लेखको राम्रो प्रशंसा गर्ने र तपाईँहरूले चाहिँ यिनी कुराहरू चाहिँ नेपालको पक्षमा भएनन् भनेर एउटा सामाजिक के अरे एउटा मञ्चमा गएर आलोचना गर्न सक्ने सामर्थ्य राख्ने त केपी ओली हो नि। त्यो कुरा त तपाईँ स्वीकार्नुहुन्छ नि। इन्भर्टर एन्ड कमा बुद्धिजीवी नेपालमा भए त्यसै भनिएको हो, होइन भने हाम्रो बुद्धिजीवीहरूसँग हामीले बैरभाव गर्नुपर्ने, उहाँहरूसँग तर्क वितर्क गर्नुपर्ने हाम्रो त कुनै कारण छ जस्तो मलाई लाग्दैन। उहाँहरूको हामी सम्मानै गर्छौँ। तर मेरो अनुरोध, मेरो चाहिँ त उहाँहरूलाई आग्रह के हो भने नेपालका विषयवस्तुहरूलाई पनि तपाईँ किन अरू अरू देशसँग जोडेर हामी लेख्छौँ, राम्रो कुरा गरौँ,
भनेपछि अब यसो भनौँ, केपी ओलीले मुलुकको स्वाधीनताका पक्षमा दृढतापूर्वक उभिएका छन्, नेपालको मौलिक विकासको पक्षमा केपी ओली दृढतापूर्वक उभिएका छन्, नेपाली जनताको पक्षमा, राष्ट्रियताको पक्षमा केपी ओली दृढतापूर्वक उभिएका छन्।
नलेख्नुहोस् हामीले भनेको होइन।
त्यसकारण यो विदेशी भन्नुभयो नि तपाईँले, धेरैतिरका विदेशी एजेन्टहरूले केपी ओलीलाई घेराबन्दी गर्न खोजिरहेछन्, त्यही हो।
नेपालीहरूलाई गलत प्रयोग गरेर नेपालका विरुद्धै गलत प्रयोग, तपाईँको अहिलेसम्मका हिजो इतिहासका तपाईँ पानामा भएका युद्धहरूको पनि तपाईँले अध्ययन गर्नुभयो भने होइन, त्यो देशहरूलाई कमजोर बनाउनका निम्ति, त्यति बेलाका राज्यहरूलाई कमजोर बनाउनका निम्ति त्यहाँको आन्तरिक जनमतमा विभाजन नल्याइकन भएका छैनन् है। काठमाडौँ त्यत्तिकै पृथ्वीनारायणले कब्जा गरे हो त। यहाँ पनि भित्रका राजाहरू, मल्ल राजाहरू अथवा भक्तपुर, किर्तिपुर, ललितपुरहरू छोटे जो जो थिए तिनीहरूको बिचको आन्तरिक एकताहरूलाई खलबल्याउँदा मात्रै पृथ्वीनारायण शाहले साहस गरे त हो नि। यो युद्धको नीति हो। यसमा तपाईँ आजको यो युगमा, यो प्रविधिको युग छ, टेक्नोलोजीको युग छ, तपाईँको होइन, तपाईँको चेतनालाई पनि तपाईँ एनालाइसिस गर्न सक्ने पर्याप्त ठाउँ माध्यमहरू छन्।
माने तपाईँको कुरा माने।
यस्तो अवस्थामा
ल पार्टी बाहिरकाले त केपी ओलीलाई विदेशीको उसाटमा लागे, सत्ता स्वार्थको उसाटमा लागे, केमा लागे घेरे। अहिले तपाईँहरू महाधिवेशन गर्न लाग्नु भएको छ। केपी ओलीलाई अहिले पार्टीभित्रैबाट पनि त घेराबन्दी त भइरहेछ त। पार्टीकै नेताहरूले चुनौती दिइरहनु भएको छ।
अब त्यसलाई तपाईँको यसो
केपी ओलीले सत्ता छोड्नु भएको छैन, केपीले सत्ता छोड्न चाहनु पनि भएको छैन। अरू विपक्षी औपनीलाई पानी पिउन दिनुहुन्न भन्ने केपी ओलीमाथि गम्भीर आरोप पार्टीकै नेताहरूले लगाइरहनु भएको छ।
हामी अहिले पार्टीको नेतृत्व निर्माणका निम्ति 27 गते राष्ट्रिय महाधिवेशन गर्दैछौँ। महाधिवेशन नेकपा एमाले वामपन्थी धारको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी हो। यसले आजका दिनसम्म नेपालमा यदि कुनै दल छ भने आफ्नो नीति, नेतृत्व समय र अवधि अनुसार अध्यादेश गर्ने नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै हो। त्यसमा
प्रचण्डजीहरू होइनन्, माधव नेपालजीहरू होइनन्।
उहाँहरूले चाहिँ के हो भने माधव नेपालले त तपाईँको चाहिँ आफ्नो पार्टी नै सञ्चालन नगरेर सटर बन्द गरेर गइसक्नुभयो। प्रचण्डले तपाईँको चाहिँ वान म्यान आर्मी हो। उहाँले लगभग 40 वर्षसम्म उहाँले पार्टीमा कुनै अधिवेशनै गर्नु भएन, त्यो दिनको घाम जस्तै छर्लङ्गै छ। नेकपा एमाले हो। नेकपा एमाले अहिले आफ्नो राष्ट्रिय महाधिवेशन यो नेतृत्व निर्माणको महाधिवेशन गर्दैछ। हामीले विधान महाधिवेशन 19, 20, 20, 21 गते गोदावरीमा सम्पन्न गरिसकेका छौँ। अबको पार्टीले समय अनुकूल, परिस्थिति अनुकूल जबजलाई आधार मानेर जबजको जगमा मुलुकको रूपान्तरणको विषय कसरी समस्याहरू हल गर्ने, अहिले उठिरहेका सवालहरूको कसरी सम्बोधन गर्ने, राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले, आर्थिक हिसाबले भनेर हामीले त्यो डकुमेन्ट तयार पारिसकेका छौँ। त्यो डकुमेन्टलाई इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने नेतृत्व निर्माणका निम्ति हामी 27 गते अगाडि जाँदैछौँ। स्वाभाविक रूपमा केही साथीहरूले, केही हाम्रा नेता कमरेडहरूले मैले यो हुनुपर्छ हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी अस्वाभाविक ठान्दैनौँ। तर आजको परिस्थिति के हो त? आजका समस्याहरूलाई हल गर्न सक्ने आजको यो समस्याहरू छन्। आज हामीलाई अब जसै महाभारतमा अभिमन्युलाई घेराबन्दी गरेका थिए, त्यस्तै गरी एमालेलाई घेराबन्दी गरिराखेको अवस्था छ, है केपी ओलीलाई घेराबन्दी गरिरहेको अवस्था छ देशी विदेशीहरूले। यस्तो घेराबन्दीलाई तोड्नका निम्ति अहिले पनि केपी ओलीको आवश्यकता छ, जसको जुन उहाँ हुँदा केही प्रश्नहरू आएका छन्, उहाँकै नेतृत्वमा हामीले ती प्रश्नहरूको जवाब दिनुपर्ने छ।
भनेपछि अब एमालेमा ओलीको विकल्प छैन।
अहिले आम
पर्सि जम्मा हुने, ओलीजीले उद्घाटन गर्नुहुन्छ, भाषण गर्ने, त्यसपछि जम्मा हुने, समूहमा छलफल गर्ने, लास्टमा केपी ओलीलाई छ्याप छ्याप भोट हाल्ने, अध्यक्ष बनाएर हिँड्ने हो।
तपाईँलाई होइन यहाँ हामी तपाईँ
ईश्वर पोखरेलहरूको उठ्छु भनिदिनु भएको छ, उहाँहरूको केही छैन।
होइन, म तपाईँलाई के भन्छु भने
ओली राजै हो एमालेमा अब
जो पार्टी विधान नीति विधिलाई विश्वास गर्छ नि, त्यसका कार्यकर्ताहरू, त्यसका नेताहरू, त्यो पार्टीका नेताहरू विधिबाट प्रभावित हुन्छन्, नीतिबाट परेन, आफ्नो गन्तव्यबाट प्रभावित हुन्छन्। जोसँग संस्थै छैन, जोसँग एउटा फङ्सन, एउटा व्यवस्थित सङ्गठन छैन, तिनीहरू तपाईँहरूको हेडलाइनबाट, मिडियाबाट प्रभावित हुन्छन्। हो, नेकपा एमाले मिडियाबाट प्रभावित हुने पार्टी होइन, किनभने प्रभावित यदि नेकपा एमाले हो भने आफ्नो नीति विधि सङ्गठनबाट प्रभावित हुने हो। हामी केन्द्रीय कमिटीको के अरे यो जेनजी मुभमेन्ट आन्दोलनपछि, विध्वंसपछि हामीले ललितपुरमा बैठक राख्यौँ। हो, कमरेड केपी शर्मा ओलीले मञ्चमा के भन्नुभयो भने यतापट्टि आफ्नो नेतृत्व राखेर मेरो हातमा लट्ठी पनि छैन, उमेरको हिसाबले पनि म तपाईँहरूभन्दा ज्येष्ठ पनि छु, लड्ने कुस्ती खेल्ने उमेर पनि छैन, कुन पत्रिकाको हेडलाइनले के भन्यो त्यो म राजीनामा दिने कि नदिने भन्ने कुरा म विश्वास गर्दिनँ। तर यो बैठकमा उपस्थित हुनुभएको केन्द्रीय कमिटीका सदस्य हुनुहुन्छ, सार्वभौम कमिटी हो, ल तपाईँहरू भन्नुहोस् म अहिलेको अहिले रिजाइन दिन्छु भनेर भन्नुभयो। त्यहाँ केपी ओलीले उहाँले भन्नुभएको छ मेरो हातमा लट्ठी छैन भन्नुभएको छ।
केपी ओलीले।
ल भन्नुहोस् तपाईँहरू आफ्ना स्वतन्त्र ढङ्गबाट अहिलेको परिस्थितिको विश्लेषण गर्नुहोस्, त्यो योग्यता क्षमता यो कमिटीले राख्छ भनेर भन्नुभएको थियो क्या उहाँले। तर कसैले पनि आफूले कसैले पनि एकजना केन्द्रीय कमिटी सदस्यले चाहिँ तपाईँको भन्नु भएन।
अनि उषा किरण तिमिल्सिनाहरूले पनि भन्नु भएन केपी ओलीको अनुहार हेरेर भोट माग्न सकिँदैन भन्नु भनेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ त उहाँ त।
केपी ओली उहाँ त्यो तपाईँको कतिपय कुरा के हुनसक्छ भने नि त्यो चाहिँ फोबिया पनि हुनसक्छ है कतिपय साथीहरूको है।
होइन, हिजो पनि उहाँ डे वान 24 गतेभन्दा अगाडिको उहाँ अभिव्यक्ति के थियो, पछाडिको के थियो, हिजोको के थियो भन्ने कुरालाई पनि हुन्छ। तपाईँको वस्तुस्थितिलाई विश्लेषण गर्ने क्षमता र तपाईँको अनुहारै मन परेन भने वान काइन्ड अफ डिजिज त हो नि त्यो। त्यसै तपाईँलाई टोपी नलगाएको मन नपराइदिने भन्ने कुरा, त्यस्ता कुराहरूमा म चाहिँ विश्लेषण गरिराख्नुपर्छ म भन्दिनँ। तर वस्तुस्थितिको र वस्तुनिष्ठको वस्तु परिस्थितिको विश्लेषण गर्ने क्षमतालाई तपाईँले स्वतन्त्र ढङ्गबाट, निष्पक्ष ढङ्गबाट एनालाइसिस गर्दा त्यहाँ एकजना मान्छेले पनि यो परिस्थितिको, यो सङ्कटको समाधान चाहिँ अरूबाट सम्भव छैन।
केपीले नेतृत्व छोड्नुपर्छ कसैले भनेनन् केन्द्रीय समिति बैठकमा।
यो परिस्थितिको एनालाइज केपी ओलीकै नेतृत्वमा यी समस्याहरूको हल गर्नुपर्छ भन्ने एक मत हो। त्यसलाई हामी फेरि गाउँमा पनि गयौँ, हाम्रो आफ्नो भूगोलमा पनि गयौँ, जहाँ हाम्रा परिभाषित जिम्मेवारी छन्। त्यो जिम्मेवारी, परिभाषित जिम्मेवारी भएको ठाउँमा जाँदा पनि तपाईँको केपी ओलीको रक्षाका निम्ति पूर्व पश्चिमदेखि काठमाडौँ आउन तयार छन् मान्छे।
घेर्न
केपी ओलीको रक्षाका निम्ति मान्छे आउन तयार छन्, कालीकोटबाट आउन तयार छन् मान्छे।
मान्छे कालीकोटदेखि लिएर ताप्लेजुङसम्म, झापादेखि लिएर कञ्चनपुरसम्म मान्छेहरू आउन तयार छन्।
केपी ओली मैले लाग्यो है, त्यसपछि चाहिँ केपी ओली व्यक्ति होइन, व्यक्तित्व निर्माण भइसकेको छ। विचारको हिसाबले, राजनीतिको हिसाबले, सङ्गठनको हिसाबले, गतिशीलताको हिसाबले। त्यस कारणले केपी ओली मुलुकका निम्ति, एमालेका निम्ति मात्रै म भन्दिनँ है, मुलुकका निम्ति जति सकिन्छ केपी ओलीको व्यक्तित्व, विचार, गतिशीलता राष्ट्रले दहन गर्नुपर्छ, एमाले मात्रै होइन भन्ने म निष्कर्षमा पुगेको छु। हेर्नुहोस्, यो आग्रह पूर्वाग्रह होइन, तपाईँले
तपाईँले देवत्वकरण गर्नुभयो ओलीलाई भने मैले
कुनै कारणै छैन। म जतिको मान्छेले देवत्व गर्न मेरो आफ्नो विवेक छैन, एनालाइसिस गर्न सक्छु होला जस्तो लाग्छ नि। हाम्रो संवादमा पनि राम्रोलाई राम्रो, नराम्रो नराम्रो भन्न सक्ने सामर्थ्यता त नगेन्द्र साई नेसनलले राख्छ सक्छ भन्ने कुरा कै आधारमा तपाईँले मलाई इन्टरभ्यूमा त संवादमा बोलाउनु भयो होला नि। म त्यस्तो राख्छौँ त हामी राख्दैनौँ। हामी सत्य र तथ्यको आधारमा मुलुकका
भने एमालेलाई मात्र होइन, मुलुककै निम्ति केपी ओली आवश्यक हो।
निम्ति केपी ओलीको आवश्यकता छ।
यो कुरो जनताले बुझ्नुपर्छ नि त, तपाईँले मात्रै बुझेर त हुँदैन।
जनताले बुझ्दै जानुहुन्छ, हामी बुझाउँछौँ, अहिले बुझ्ने ठाउँमा पुग्नु भएको छ। हिजो हेर्नु 23 र 24 गते केपी ओली भन्दा बित्तिकै तपाईँको एउटा भाष्य बनेको थियो दानवीकरण, तर बिस्तारै च्यातियो नि। अहिले पनि यो सरकारले, अहिले यो सरकारका मातामा रहेका जुन प्रहरी प्रशासन छ, निष्पक्ष र स्वतन्त्र ढङ्गबाट तपाईँको छानबिन गर्ने हो भने नि धेरै कुराहरू बाहिर आउँछ,
भने सरकारवाला चाहिँ फस्छन्।
त्यसमा कुनै शङ्का छ र? खोइ त तपाईँहरू जस्तो मिडियाले उठाउनु भएको एउटा भिडियो काण्ड बाहिर आएको थियो कि थिएन? ए उनीहरू बाँचे, कसरी बाँचे, हेलिकप्टर किन उड्यो भन्ने कुरा त्यो भिडियो फेक हो कि सही हो?
बरु गृहमन्त्रीजीले चाहिँ मर्न त दिनु भएन नि भन्नुभएको छ,
ओ जवाब दिनु पर्दैन लोकतन्त्रमा?
प्रधानमन्त्रीजीले त मरे मरुने भन्नुभएको छ त्यहाँ।
हो, लोकतन्त्रमा जवाब दिनु पर्दैन?
यदि त्यो भिडियो सत्य हो भने
सत्य हो या असत्य हो त्यो त प्रमाण चाहियो कि चाहियो नेपाली जनताले।
उहाँले छुट्याउने कुरा असत्य भन्ने त।
तर आज पनि नेपालका बुद्धिजीवी साथीहरू चाहिँ मैले हिजो मात्रै स्टेटमेन्ट दिएँ, सरकारलाई काम गर्न देऊ, उहाँहरू सुरक्षित हुनुहुन्छ त? बुद्धिजीवी मित्रलाई मेरो प्रश्न गर्न चाहन्छु, राज्य केपी ओलीका लागि निम्ति मात्रै चाहिने हो, एमालेका निम्ति मात्रै राज्य चाहिने हो, सुशासन हाम्रो निम्ति मात्रै चाहिने हो, तपाईँका निम्ति चाहिँदैन, ती बुद्धिजीवीका निम्ति चाहिँदैन? प्रश्न लोकतन्त्रमा दिनुपर्छ उत्तर उठिसकेपछि, या नैतिक होस् या सामाजिक होस् या राजनीतिक होस्, सरकारले दिनुपर्थ्यो। दिनका निम्ति एमाले मात्रै अरूले पनि बोल्नुपर्छ।
अब तपाईँको पार्टीमा चुनाव नै हुन्छ, ईश्वर पोखरेलहरू भिड्ने नै हुन्छ त? अब के छ तपाईँहरू के मिलेर जाउन् भन्ने चाहना छ कि तपाईँको नेताहरू भिडुने भन्ने छ त?
म
अब तपाईँहरूको
मेरो आफ्नो स्पष्ट दृष्टिकोण छ। अहिले एमाले माथि विभिन्न खालका घेराबन्दीहरू छन्, एमालेहरूमाथि विभिन्न खालका प्रश्नहरू, आयातित प्रायोजित प्रश्नहरूले घेर्ने
ती स्वाभाविक प्रश्नहरू होइनन् एमाले माथि उठेका
एउटा वातावरण जबरजस्त सिर्जना गरिँदैछ। आयोजित छन्, केही प्रायोजित छन्, केही स्वाभाविक पनि होला छन्, तर घेराबन्दी छ। यो घेरा च्यात्नका निम्ति केपी ओलीको नेतृत्वमा इन्क्लुडिङ हिम भन्छु म, ईश्वर पोखरेल
कि फेरि उहाँलाई वरिष्ठ बनाउने विधानसभा गरेर
लगायत पोजिसन के होला भन्ने हामीले दृष्टिकोणका कुरा गर्दाखेरि पोजिसनले म्याटर गर्छ जस्तो मलाई लाग्दैन है। पहिलो हाम्रो कुरा के हो भने आउने समस्याहरूले हामीले कसरी समाधान गर्ने भन्ने कुरातिर हाम्रो एकमत हुनु पर्यो।
त्यहाँ लोभ पाप स्वार्थभन्दा माथि उठेर जानुपर्ने एमाले हो। म पनि भन्छु अहिले एमालेका समस्याहरूलाई, एमालेमाथि आएका समस्याहरूलाई समाधान गर्नका निम्ति मेरो केन्द्रीय कमिटीको सदस्य पद हुँदा मात्रै म चाहिँ यो हामीले एउटा निर्धारण गरिएको यो मिसन छ, त्यो मिसनमा सफल हुन्छ भन्नु मैले ठान्दिनँ। म कहाँ पर्छु भन्ने होइन, मेरो पार्टी मुलुकका निम्ति आवश्यकता छ आज है, मुलुकका निम्ति आवश्यकता एमाले छ। एमाले सङ्गल रहँदा, जिउँदो रहँदा, गतिशील रहँदा मात्रै मुलुकको अस्तित्व रहन्छ भन्ने प्रकारको वातावरण सिर्जना हुँदैछ। यसो भइरहँदा यो कुरा त पहिलो कुरा समस्या त बुझ्नु पर्यो नि। समस्या नबुझी, प्रश्न नबुझिकन तपाईँ उत्तर दिन सक्नुहुन्न। तपाईँ इक्जामको प्रश्न, तपाईँ इक्जाम हलमा जानुभयो भने प्रश्न राम्रोसँग बुझ्दा पो तपाईँ उत्तर दिन सक्नुहुन्छ त। तपाईँले प्रश्न नै बुझ्नु भएन उत्तर कसरी लेख्नुहुन्छ त? पहिलो एमाले प्रश्नहरू बुझौँ, त्यो प्रश्नको उत्तर दिने ठाउँमा हामी पुग्दाखेरि को कहाँ भन्ने कुरा होइन। आम कार्यकर्ताहरूको मनोविज्ञान भनेको केपी ओलीको नेतृत्वमा हुनुपर्छ भन्ने कुरा अलमोस्ट 95% को छ। हेर्नुहोस्, पर्सेन्टको छ,
95 को 5%मा समेटिने हुने भयो ईश्वर पोखरेलले केही गरी उठ्नुभयो भने।
नाइन त्यो पर्सेन्टतिर नजाउँ, 90%। म किन भूगोलमा काम गर्छु नि, म भूगोलमा म भन्दैछु।
तर तपाईँको भित्री चाहना चाहिँ के छ भने ईश्वर पोखरेल त पनि केपी ओलीको टिममै रहनु हो
त्यसो हुँदा सिङ्गो एमाले कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्व हो र केपी ओलीको नेतृत्वमा म त अहिले पनि के भन्छु भने नि, तपाईँको चाहिँ हिजो केपी ओलीलाई मात्रै त नाउ के अरे जहाज, एमालेको जहाज उडाइराख्नु भएको थिएन, को पाइलट त कमरेड ईश्वर पोखरेल पनि हो। केपी ओली एक प्रकारको समस्यामा परिरहँदा उहाँलाई त पर्याप्त ठाउँ थियो नि। नेतृत्व भनेको स्थापित भनेको के हो भने समस्यामा पहल कदमी लिने, अब विभिन्न कारणले सक्नु भएन, त्यो लिडरसिपले सकेन। तर अहिले पनि त्यो लिडरसिपलाई, त्यो सबै लिडरसिपले त्यसलाई समीक्षा गर्दै म भन्न चाहन्छु, तपाईँहरू
भने ओलीको छाता उठ्ने, सोझै भन्नु न, ईश्वर पोखरेलले ओलीको छाता उठ्नुपर्छ यो महाधिवेशनमा।
होइन, उहाँ यसो हो, तपाईँको उहाँले नमान्नुपर्ने कारण के छ? दुई पटकका अध्यक्ष मान्नु भएको छ, अहिले म मान्दैन भन्न मिल्छ? केपी ओलीलाई मान्नु भनेको ईश्वर पोखरेलले नमान्नु भनेर पनि प्रतिनिधि आएका छैनन् नि। केपी ओलीको नेतृत्वमा इन्क्लुडिङ ईश्वर कमरेड लगायत यो नेतृत्व पङ्क्ति, बरु तपाईँको अलिकता तपाईँको चाहिँ दुई तिनवटा पदाधिकारी अरू थपेर भए पनि साइज बढाएर हुन्छ कि घटाएर हुन सक्छ कि होइन, पोजिसन कहाँ गरेर अगाडि जाँदा हाम्रो घेराबन्दी हामी तोड्न सक्छौँ भन्ने म ठान्छु। तर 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 केपी ओली बिना अहिले तलबाट आएका प्रतिनिधिहरू अर्को नेतृत्व मान्ने पक्षमा म देख्दिनँ है।
त्यो सुझाव हो तपाईँलाई, नेतृत्वलाई सुझाव पनि हो तपाईँलाई, त्यो तपाईँको त्यो घोषणा हो तपाईँको
वस्तुस्थिति यही छ। म त्यस कारणले म अनुरोध गर्न चाहन्छु नेता कमरेडहरूलाई, तपाईँहरू हिजोको पनि समीक्षा गर्नुहोस्। म ईश्वर पोखरेललाई म अनुरोध के चाहन्छु, भोलि ल मानिलिनुहोस्, उहाँ एउटा टिम खडा गरेर लड्नुभयो, उहाँ त बुझ्नुभएको मान्छे हो। यो पार्टीको निर्माणको चरणदेखि अहिलेको चरणसम्म उहाँहरूको योगदान छ। तर उहाँ एकजना हुनुहुन्छ, उहाँको योगदान छ, तर उहाँसँग उहाँ हार्दा पनि अथवा बस्नुहुन्छ कि त्यसमा कुनै शङ्का छैन।
संस्थापक मध्येका एक
तर उहाँसँग जोडिएको सबै त राजनीतिक रूपमा परिपक्व छन् भन्ने त म ठान्दिनँ। केही लोभी पनि होलान्, केही पापी पनि होलान्, केही चाहिँ आफ्नो पदका निम्ति पनि होलान्। अहिलेको राजनीति हो।
भनेपछि
तर मैले भन्न खोजेको भोलि त्यो पङ्क्ति तपाईँ कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
एमाले चैट्याउने खेल भइरहेछ फेरि।
ईश्वर पोखरेलले त्यो सोच्नै सक्नुहुन्न, तर परिस्थिति टठाउमा जान सक्छ है। त्यसका निम्ति लिडर सही ठाउँमा टेकिनुपर्छ।
अब चितवन महाधिवेशनमा भीमरावल अध्यक्ष उठ्नुभयो, अहिले उहाँ हुनुहुन्न। तपाईँकै भेगका हिसाबले तपाईँकै भेगको नेता पश्चिम पुरै भीमरावलले बढारिसक्नुभयो एमाले भन्ने छ यहाँ काठमाडौँमा हल्ला।
होइन, यो
सो भीमरावलकै छत्र एक छत्र हो त्यहाँ अहिले।
हाम्रो जस्तो पार्टीमा, यत्रो इतिहास बोकेको पार्टीमा त्यो अनुहार पार्टीभित्र हुँदा मात्रै त्यो अनुहारको नेता, अनुहारलाई नेता मान्ने हो कि? त ल भन्नु
भीमरावल एमालेमै भइरहनु भएको थियो, उहाँ नेतै भइरहनुहुन्थ्यो।
होइन। भीम रावल दुईवटा कुरा हुन्छ, दुईवटा कारणले मान्छे ब्याक हुन्छ, एउटा महत्त्वाकांक्षाले ब्याक हुन्छ, एउटा धेरै बुझेर ब्याक हुन्छ, एउटा केही नबुझ्दा पनि ब्याक हुनसक्छ।
राहुल
राहुलजी त धेरै बुझ्ने ठान्नुहुन्छ, उहाँले तिनवटा कुरा मात्रै छ अहिले पनि म भन्छु हेर्नुहोस्, एउटा राति हुन्छ भन्ने थाहा छ उहाँलाई, एउटा दिन हुन्छ भन्ने थाहा छ, एउटा म आफू छु भन्ने मात्रै थाहा छ उहाँलाई। त्यो भ्रम हो उहाँको,
त्यो आउँदो चुनाव भयो भने च्यातिन्छ भीम रावलको भ्रम।
धेरै च्यातिसकेको छ। अहिले पनि तपाईँको ल भन्नु, अहिले पनि आजकै मैले यसो हेरिराखेको छु कि प्रचण्डले माधव नेपालले यो सरकारलाई एक दिन पनि गाली गर्नुभएको छैन हो, उहाँले समर्पण गरिसक्नु भएको छ, आत्मसमर्पण गरिसके। यो सरकारलाई चिनायौँ भने हामी जेलमा जान जतिखेर पनि जान्छौँ भने सबभन्दा डर दुईजनालाई छ, किनभने उनीहरूका मुद्दा छन्। अब भीम रावलले आफ्नो प्रकारले बोलिराख्नु अभिव्यक्तिमा ती ठिक बेठिक हुन् त्यो उहाँहरूले एनालाइसिस गर्नुहुन्छ है, उहाँहरूले त्यो कुरा तर बोलिराख्नु भएको छ नि। भीम रावल संस्थाको कोड अफ कन्डक्टभित्र बस्ने व्यक्तित्व होइन है, हिजोदेखि नै उहाँ बुझ्नुहुन्छ, जान्नुहुन्छ, डक्टर गर्नुभएको छ, मेहनती हुनुहुन्छ, योगदान छ होइन। सेकेन्ड म्यान हुनुमा र फर्स्ट म्यान हुनुमा धेरै फरक छ। उहाँ
तर अहिले काठमाडौँमा भीम रावलको बारेमा पश्चिममा जुन खालको एउटा चाहिँ छ त्यो
कुनै बेला त तपाईँको रत्नपार्कमा मुकुन्दजीहरूको पनि त थियो त। हामी कालीकोटबाट यहाँ आउँदा पढ्दाखेरि एकछिन रत्नपार्कमा जान्थ्यौँ कि उहाँको मुकुन्दजीको चाहिँ त्यो रुखमा प्रवचन सुन्न कि, तर त्यसलाई कति ग्रहण गऱ्यौँ भन्ने कुरा हो नि त।
मुकुन्देसँगै जोडिदिनु भएको तपाईँले भीम रावललाई लगेर
होइन, तपाईँले प्रसङ्ग उठाउनु भयो, मैले दृष्टान्त मात्रै दिएको हो।
माधव नेपाल प्रचण्डहरूलाई मुकुन्देसँगै दान्न थाल्नुभयो तपाईँहरू।
होइन, आफ्नो गतिले हो नि, गतिले हो नि।
एमाले
तपाईँको माधव नेपाल प्रचण्डहरूलाई अब ल प्रचण्ड हेर्नु, अब प्रचण्ड के जेनजी भएको म जेनजी भनिदिनुहुन्छ। त्यसपछि गयो अहिले पनि तपाईँको हेर्नु न, मैले धनगढीको भाषण सुन्नुहोस् अनि तराईको भाषण सुन्नुहोस्, अनि त्यो त्यति धेरै तपाईँको त्यति धेरै अपरिपक्व मान्छे यो मुलुकको प्रधानमन्त्री कसरी भयो होलान् भन्ने कुरा म चाहिँ ताजुब लाग्छ क्या मलाई चाहिँ।
प्रचण्ड
प्रचण्ड हेर्नुहोस्, अनि मुलुक कसरी अनि स्थायित्व प्रदान गर्छ नि।
माधव नेपाललाई कुनै दिन बेला नेता मान्नुहुन्थ्यो तपाईँहरू? माधव नेपालसँग केही छैन अहिले राजनीतिमा।
अनि उहाँ एमालेमा हुँदा हामीले त नमानेको होइन, मानेका हौँ, उहाँको हामी कार्यकर्ता हौँ, यो पार्टीमै हामी उहाँलाई नेता मानेका हौँ। तर मान्छेका विभिन्न चरणहरू हुन्छन्, मान्छेका ती एज फ्याक्टर हुन्छन्, त्यो एज फ्याक्टरको तपाईँको सँगसँगै तपाईँले आफूलाई निर्णय गर्ने क्षमतामा अपडेटिङ हुनु भएन भने त्यसले समस्या गर्छ।
अब ओलीका प्रतिस्पर्धी को हुन् त? पार्टी त तपाईँ ओलीको एक क्षेत्र भनिहाल्नुभयो, अब काङ्ग्रेस हो कि प्रचण्ड माधव नेपाल हुन् कि रवि बालेनहरू हुन् त? अब
नेकपा एमालेको विचारको हिसाबले यो मुलुकमा नेकपा एमालेको प्रतिस्पर्धी कोही पनि छैन, विचारको सिद्धान्तको सङ्गठनको हिसाबले। तर व्यक्तित्वको हिसाबले केपी ओलीलाई घेराबन्दी यी सबैबाट छ।
शेरबहादुर देउवासँग चाहिँ छैन होला, हिजो मात्रै उहाँले भेट्नु भएको छ,
शेरबहादुरजीसँग
देउबाजीले चाहिँ गर्नुभयो
शेरबहादुर देउवाको पूर्व प्रधानमन्त्रीज्यूको एउटा उहाँको एउटा प्रतिबद्धता लोकतन्त्रप्रतिको र संविधानप्रतिको प्रतिबद्धता छ, त्यो प्रतिबद्धता छ, त्यो प्रतिबद्धतासँग
भने गगनहरूले पनि ओलीलाई नै घेरिरहेछन्।
यो गगनजीहरूको बारेमा त मैले कुरा पनि नगरौँ होइन। उहाँले तपाईँको अहिले यो 23-24 पछिको जुन प्रकारले उहाँले आफूलाई गर्नुभयो, गगनजीलाई फेरि म व्यक्तिगत रूपमा म राम्रोसँग चिन्छु, किनभने 62-63 सालको जनआन्दोलन भइरहँदा उहाँ नेवी सङ्घको महामन्त्री के के भएर हुनुहुन्थ्यो, हामी संयुक्त थियौँ। उहाँ नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा म उति बेला अध्यक्ष थिएँ, बाँकेको जिल्लाको अनेरा सबैको उपाध्यक्ष थिएँ। कहिले हामी अनि अनेरा सबैको अध्यक्षतामा कार्यक्रम गर्थ्यौँ, कहिले नेवी सङ्घको अध्यक्षतामा हामी कार्यक्रम गर्थ्यौँ। नेपालगञ्ज एयरपोर्टदेखि तपाईँको महेन्द्र बहुमुखी क्याम्पस बिचको लगभग 8 किलोमिटरको दूरीमा पनि उहाँले धेरै कुरा गरेको मैले सुनेको छु। त्यस कारणले मैले व्यक्तिगत टिका टिप्पणी मैले उहाँको गर्दिनँ, तर यो मुलुकको राजनीतिलाई अस्थिर बनाउनका निम्ति उहाँ पनि एउटा प्रमुख कारण हो,
गगन थापा यो काङ्ग्रेसमा सभापति हुन्छु भनेर हिँडिरहनु भएको छ, तपाईँ प्रतिस्पर्धा एमालेको मान्छेले यो गम्भीर आरोप, अस्थिरताका कारक गगन थापा।
कारण हो। म यसो दुईवटा कुरा हो, तपाईँ दुईवटा कुरा हेर्नुहोस्, तपाईँ दुईवटा कुरा हुनसक्छ। संस्थाको तपाईँको चाहिँ पोलिसी नियम बाँधेको मान्छे कस्तो के हो भने मैले तपाईँलाई अर्थ अन्यर्थ नजाओस्, कसैलाई पनि नजाओस्। एउटा जिम्मेवारी पाएको मान्छे कस्तो भने विवाहित लोग्ने पुरुष जस्तो मान्छे हो है। जिम्मेवारी नपाएको मान्छे आम मान्छे चाहिँ के हो भने अविवाहित जस्तो मान्छे हो कि। विवाहित मान्छेले त तपाईँको माइती पहिली घरका आफ्ना सामाजिक मूल्य मान्यता र मर्यादाका ख्याल गर्नुपर्छ कि पर्दैन ल भन्नुहोस् त? बोल्ने, बस्ने, हाँस्ने, खाने कुरा गर्नुपर्छ होला नि, हो गर्छ। अलि अविवाहित केटो अविवाहित केटी छ भने अलिकता फ्रिडम पनि त हुन सक्ला नि। त्यसो भए हामी पार्टीका जिम्मेवार भएका मान्छेहरू, संस्थागत रूपमा एउटा परिभाषित जिम्मेवारी पाएका मान्छेहरू, तपाईँ वा म हौँ, संस्थालाई मर्यादित हुने गरिकन, संस्थालाई बलियो हुने गरिकन कुरा गर्नुपर्छ कि पर्दैन? महामन्त्री जस्तो मान्छे, कङ्ग्रेसको महामन्त्री नोट जोक, उहाँको ताल हेर्नु त, त्यो तालले तपाईँको यो मुलुक उहाँको हातमा पऱ्यो भने कस्तो हुन्छ होला भनेर एकछिन इमेजिनेसन गर्नु त ल। मलाई त बडो डर लाग्छ हेर्नु त्यस्तो कुरा।
भनेपछि उहाँ माथि पनि तपाईँले प्रश्न उठाउनुभयो,
प्रश्न उठाउने ठाउँ दिनुभयो उहाँले यो बिचमा, होइन भने हाम्रो पुस्ताको एकजना राम्रो मान्छे, काङ्ग्रेसैबाट पनि राम्रो मान्छे, हामी नआउँदा, म नआउँदा, म त के ठान्छु भने नि, म नआउँदा नराम्रो नहोस्, राम्रो मान्छे आओस्।
तर उहाँले आँट गर्नु पनि काङ्ग्रेसमा नेतृत्व लिन्छु भनेर, तपाईँ चाहिँ ओली बनाउँछु भनिरहनु भएको छ, उहाँहरू चाहिँ होइन ओली पुस्ता होइन अब हामी पुस्ता भनेर आँट गर्नु त भयो नि भगवान्जीले।
तपाईँको यो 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 मलाई एउटा गीत भन्थ्यो कि यो आमा फलानु चाहिन्छ भन्ने एउटा गीत सुनिदिन्थ्यो कि, हो त्यस्तै गरिकन हो, त्यही गीतको अनुसार उहाँले गरिराख्नु भएको छ।
प्रकाश पौडेल नाइ आमा मलाई त्यही केटी चाहिन्छ,
उहाँको दम्भ, घमण्ड, महत्त्वाकांक्षाले मलाई जहाँसम्म लाग्छ कङ्ग्रेसको अर्को पक्षले मेच्योरिटी देखाएन भने कङ्ग्रेस एक हुँदैन।
अर्को पार्टीको चिन्ता लिइरहनु भएको छ, पार्टी तपाईँकै फुट्ला भन्ने खतरा मैले प्रश्न गरिरहेको छु।
होइन, मैले तपाईँले पोलिटिकल बेस होइन, तपाईँले प्रश्न गर्नुभयो, मैले समग्र एनालाइसिस गरेको एज अ पोलिटिकल एनालाइसिसको रूपमा है, होइन, मेरो उहाँसँग लिनु दिनुको छैन।
अब तपाईँको पार्टी चाहिँ फुट्छ कि फुट्दैन?
म भन्न चाहन्छु
अब ल ल कहाँ तपाईँको पार्टी चाहिँ फुट्छ कि फुट्दैन?
हाम्रो पार्टी एउटा
किनभने त्यहाँ पनि अब गुट त सिर्जना भयो, फ्याक्क चिरा त हुने हो नि त तपाईँको त काठमाडौँदेखि कालीकोटसम्म। अब एमाले
होइन, यो हामी लोकतान्त्रिक अभ्यास गर्दै आएको पार्टी हो। हाम्रो मूल मान्यता के छ भने पहल कदमी गर्ने, होइन, श्रेष्ठता हासिल गर्ने, प्रतिस्पर्धा, पहल कदमी गर्ने, प्रतिस्पर्धा गर्ने, श्रेष्ठता हासिल गर्ने भन्ने हाम्रो मूल मन्त्र छ। जबजको एउटा मूल चाहिँ मान्यता हो। त्यसमा अभ्यस्त मान्छेहरू हार्दा जित्दा पनि केही फरक पर्दैन भन्ने हुन्छ।
तर हार्ने मान्छेहरूले पार्टी फुटाउन मिल्दैन होइन
अब भएन भने अथवा त्यसलाई चाहिँ स्वीकार्न सकेन भने होइन, त्यसलाई चाहिँ अब तपाईँ अधिवेशनमा जाने भनेको त जित्दा ओके, हार्दा बिरामी नहुने हो नि। आफूले भनेको चिज नपाउँदा म बिरामी हुन्न भन्ने ठान्यो भने अब त्यो मान्छे तपाईँको यहीँ बसिरहेको छ हेर्नुहोस्। अब ठान्नै ठानेन भने अब जहाँ
भने हार्ने, यसो भनौँ न, हार्ने पक्षले पार्टी फुटाउनु मिल्दैन, यसो भनौँ।
एमाले बुझेको मान्छेले त्यो हरकत गर्दैन भन्ने मलाई लाग्छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
तपाईँले पनि समय दिनुभयो अनि तपाईँलाई पनि तपाईँको टिभीलाई पनि धन्यवाद मेरो तर्फबाट।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।